गर्मीमा चिया नै खान्न,
अनि जाडो छ नि त अहिले त।
अर्कै चिया खाने हो, अर्कै चिया।
अर्को चिया भन्नाले
हजुर,
अर्को चिया पनि चल्छ र तपाईँलाई?
नचल्ने के छ र?
हो र
चिनेकै मान्छेसँग के जानु त दाइ, पठाउमा त अनि नयाँ नयाँ मान्छे भेट हुन्छ, गफ गर्न पाइन्छ, रमाइलो पनि हुन्छ होइन?
है।
म त त्यति।
म त फेरि किडन्यापर पनि हो नि त, म त किडन्यापर पनि हो नि त फेरि।
हजुर, अँ खुबै
तपाईँ हो? तपाईँ हो? म होइन र? मै होला। हजुर हजुर मै हो, हजुर मै हो। कस्तो नचिन्नु भएको त नि। बस्नु बस्नु।
उकालो राख्नु भएको।
ए हो, म घुमाउँछु नि ल। बस्नु सक्नुहुन्छ त? ओ भयो।
हजुर,
हामी जानुपर्ने ठ्याक्कै कहाँनिर हो?
सुरखुट्टे नयाँ बजार मेडिकल।
ए सोह्रखुट्टे नयाँ बजार।
हजुर
सोह्रखुट्टे नयाँ बजार भनेपछि हजुरलाई लोकेसन थाहा छ त?
हजुर, थाहा छ।
हजुरलाई लोकेसन थाहा छ त? ए किन म भनिरहेको छु चढ्नै मान्नुहुन्न त?
म त बाइक नम्बर पो हेरिरहेको।
बाइक नम्बर सेम छैन र? बाइक नम्बर सेम छ नि होइन?
खै त मैले फेरि रोजा हो भनेपछि हो भने अनि
होइन, बाइक नम्बर सेम हो। अनि के छ त आजको नयाँ नौलो हजुरको एकदम ताजा खबर?
के हुनु, यस्तै त हो नि। हिजो झन् पठाउन नपाएर यस्तो तनाव भइदिएको कि इनड्राइभमा खोज्छु पाउँदैन, अर्कोमा खोज्छु पाउँदैन, हेर्न चाहिँ हेरिरहन्छ होइन।
है हजुर,
अनि पानी परेको भएर क्या दिनभरि पानी पऱ्यो नि त। हिजो झन् माथि कपन जानुपर्ने भएको थियो, यस्तो बिजोग भएन हिजो त।
हजुर मलाई कल गर्नुभएको भए म आइहाल्थेँ नि।
आमा, अनि तपाईँ चाहिँ कसरी थाहा हुनु मलाई त?
हजुर कसरी थाहा हुनु भन्नुभएको? थाहा भइहाल्छ नि, जब मान्छेले होइन हेल्प माग्यो भने जहाँबाट पनि मान्छे आइपुगिहाल्छ नि, होइन र?
हजुर,
हेल्प माग्नु भएको भए भने म आइहाल्थेँ नि।
तपाईँ कहाँ हुन्छ पठाउ चलाउनु मान्छे कहाँ त्यता हुन्छ त अनि।
अनि फर्स्ट अफ अल त नम्बरै छैन भन्नु न
नहसाउनु न।
है। मैले हँसाइरहेको छु र। ओहो ल है, यहाँबाट राइट लिएर जानुपर्छ होइन त हामी, होइन त?
हजुर,
यहाँबाट राइट लिएर जानुपर्छ होइन त? लोकेसन थाहा छ भन्नु भएन र? अनि खोइ त भन्नुभएको
अनि कहिले कता कहिले कताबाट गइरहेको हुन्छ हामी।
हो र? म त फेरि किडन्यापर पनि हो नि त, म त किडन्यापर पनि हो नि त फेरि।
म त त्यति। हजुर, अँ खुबै।
हो,
अनि त्यस्तो गर्नै पाइँदैन नि। अब म अफलाइन चढेको भए पो डराउनु त अब।
अनलाइनै भयो भने म किडन्याप हान्छु नि त।
होइन, अनलाइनमा त्यस्तै गर्न मिल्दैन,
हो र?
त्यही भएर अफलाइन चाहिँ म चढ्दै चढ्दिनँ।
त्यति धेरै ट्रस्ट गर्नुहुन्छ हो अनलाइनलाई?
हजुर,
त्यति धेरै ट्रस्ट गर्नुहुन्छ हो?
अनि अनलाइनमा त त्यस्तो मिल्दैन नि त।
एकदम राम्रो हेबिट रहेछ तपाईँको। भनेपछि अफलाइन हिँड्नु न तपाईँ।
म त नाइ कहिले नि हिँड्दिनँ अफलाइन त।
ए है, राम्रो छ, राम्रो राम्रो।
चिनेकै मान्छे भयो भने म चाहिँ पठाउमा इनड्राइभमा नै जान्छु।
हजुर
मेरो बुवाले चाहिँ त्यहीँ पसल, तरकारी पसल नजिकै पनि छ कि मान्छेहरू, उहाँहरूसँग जानु भन्छ, नाइ म जान्न भनिदिन्छु क्या।
हजुर, किन हो अनि?
चिनेकै मान्छेसँग के जानु त दाइ, पठाउमा त अनि नयाँ नयाँ मान्छे भेट हुन्छ, गफ गर्न पाइन्छ, रमाइलो पनि हुन्छ होइन।
है, चिनेको मान्छेसँग चाहिँ गफ गर्नु मिल्दैन
अब मिल्न त मिल्छ, तैपनि त्यस्तो साह्रो हुँदैन नि त।
भनेपछि मसँग एकचोटि चढेपछि अर्कोचोटि चढ्नुहुन्न?
हजुर, त्यस्तो चाहिँ होइन फेरि।
ए
आया,
होइन, नयाँ नयाँ अब मान्छे चाहिने रहेछ नि त तपाईँले भन्ने जस्तो बुझ्यो नि त।
कि मेरो बुझाइ गलत हो? मेरो बुझाइ गलत हो?
खै। ए
अनि यता के गर्नुहुन्छ नि?
हजुर, मैले केही नै गर्दिनँ,
यता के गर्नुहुन्छ नि? हजुर हो।
खाने बस्ने कोठा सफा गर्ने।
आमामा लाइफ त हजुरको रहेछ नि त नि, खाने बस्ने होइन यस्तो जाडो मौसममा चिलमा।
अनि के गर्ने त, नपढेको मान्छेले जागिर पनि पाउँदैन,
होइन पाउँछ नि, आफ्नो आफ्नो स्किल अनुसारको लेभल अनुसारको पाइहाल्छ नि।
अनि के गर्ने त?
के म्यारिड हो हजुर?
हो,
ए
छोरो छ 2 वर्षको, 2.5 वर्षको।
ओहो, अनि हेर्दा त त्यस्तो देखिनुहुन्न त नि।
अब त्यस्तो देखिहाल्छ नि बच्चा गाउँमा त।
तपाईँ त झन्, तपाईँ लाइसेन्स प्राप्त मान्छे रहेछ झन्, मजाक गरेको ल माइन्ड नगर्नु ल फेरि।
ए त्यस्तो कुरामा पनि माइन्ड गर्ने हो र?
हो र?
म त त्यस्तो लाग्दैन। बोल्दैमा के हुन्छ र?
हजुर हजुर एकदमै
होइन, बोल्दैमा अब बिग्रेर जाने त होइन नि त।
हो नि।
मलाई चाहिँ त्यस्तो लाग्छ, म त बोल्छु।
बोल्नुपर्छ, नबोली हिँड्नुभन्दा बोलेर हिँड्नु राम्रो होइन त?
हजुर,
होइन त, नबोली हिँड्नुभन्दा बोलेर हिँडेको राम्रो होइन त?
बोलेर हिँड्यो भने अब त्यो हुन्छ नि त, पुगेको पनि थाहा हुँदैन कि।
अँ हो नि।
अस्ति एक दिन चाहिँ बुढा बुढा मान्छे भेटाएको थिएँ कि, पुरा नबोलिकनै घर पुगेँ कि।
अँ ए अनि बुढासँग चाहिँ के बोल्नै हुँदैन र?
त्यस्तो होइन नि, उहाँ फेरि धेरै नबोल्ने मान्छे हुनुहुँदो रहेछ। नबोल्नेलाई फेरि धेरै बोल्दा नि उस हुन्छ क्या, रिस उठ्छ नि त कोही कोही मान्छेलाई, कोही धेरै नबोल्ने पनि त हुन्छ।
अँ इरिटेट हुन्छ, हो नि। हो एकदम, यो कुरा चाहिँ सही हो। भनेपछि हजुरलाई त्यो दिन चाहिँ बोर भयो नि त?
होइन त्यस्तो त
पानी पऱ्यो त अनि के गर्नुहुन्छ, ऱ्याङ्कोट ओढ्नुहुन्छ त?
छैन, पानी परेको
अँ हल्का परिरहेछ नि त।
अलिअलि परिरहेको छ है।
हजुर। अब यहाँबाट हामी कता जाने, राइट लेफ्ट?
हजुर,
यहाँबाट कता जाने त हामी?
यहाँबाट
हजुर।
खै
हजुर घर कता हो नि?
मेरो घर धादिङ हो।
ल धादिङ पुगिएला नि फेरि,
हजुर,
धादिङ पुगिएला नि फेरि, लोकेसन थाहा नभएर।
ए पुगिँदैन,
ए
त्यतै होला कि।
यतै हो, मलाई थाहा छ, मजाक गरेको हल्का। अनि हजुरको हस्बेन्ड चाहिँ के गर्नुहुन्छ?
हजुर,
हजुरको हस्बेन्डले के गर्नुहुन्छ?
बाहिर हुनुहुन्छ।
ए बाहिर हुनुहुन्छ। आछु जाडो भयो।
हजुर,
ऱ्याङ्कोट ओढ्नु हो नि, पानी पऱ्यो त। ए पानी पऱ्यो अब अरे, ट्राफिक सर पुरा पानी पऱ्यो आऊ है आऊ भनेर भनिराख्नु भयो त। अनि कति सानो उमेरमै अनि बिहे गर्नुभएको त नि?
खै अब यस्तै भयो भनौँ न।
ए एज कति भयो नि हजुरको?
23।
23। ए भनेपछि त कति वर्ष, 17 वर्षमा बिहे गर्नुभएको?
हजुर हजुर, 17 वर्षमै बिहे गरेँ, कस्तो ठ्याक्कै भनिदिनु भएको के।
17 वर्षमा बिहे गर्नुभएको? मेजिसियन हो नि त म। साथीले फोन गरिरहेछ। हेलो हजुर, हजुर म यता नयाँ बजार जाँदैछु सर। हजुर तपाईँ कता हुनुहुन्छ? अँ हल्का हल्का परिरहेको थियो, ट्रिप लागिहाल्यो, म त हिँडिहालेँ। तपाईँ म पनि जोरपाटीबाट त हिँडेको नि, भर्खर आएको। हजुर हो नि। ए पानी पर्दैछ, अब म पनि अब राइट नहान्नु पर्ला। ए हुन्छ हुन्छ ब्रदर, ल म एकछिनमा पुगेर कल गर्छु नि हजुरलाई है। हुन्छ हुन्छ ल।
अनि भन्नुहोस् अरू 17 वर्षमा ठ्याक्कै कसरी थाहा पाउनु भएको भन्नु होइन?
हजुर
17 वर्षमा बिहे गरेको भनेर कसरी थाहा पाउनु भएको भनेर चकित हुनुभयो नि तपाईँ। मैले कसरी थाहा पाएको थाहा छ हजुरलाई?
हजुर भन्नु न।
मैले कसरी भने नि, तपाईँको मैले अनुहार पढाएको थिएँ कि, ठ्याक्कै अनुहार हेरेर थाहा पाएको थिएँ कि।
होला तपाईँ हावा कुरा नगर्नु न, मान्छेको फेस हेरेर पनि भन्छ।
हो नि। ल म भन्छु त।
लु भन्नु त के के।
तपाईँको नाम के हो थाहा छ?
अँ त्यो त त्यसमै देखाइहाल्छ नि,
हो र? ए हो त है।
मोबाइलमा देखाइहाल्छ नि। कस्तो उल्लु बनाइदिनु भयो मलाई त छ्या तपाईँ त। त्योभन्दा अरू बाहेक भनिदिनु त त्यसो भए।
अरू हजुरको एकजना बच्चा होइन त? हो, मैले कसरी थाहा पाएँ?
भर्खरै भनेको थिएँ मैले एउटा छोरा छ भनेर।
ए हो र?
अनि अरू
ए अरू यता चाहिँ नयाँ बजारमा बस्नुहुन्छ होइन त?
त्यो त लोकेसनै देखाउँछ मोबाइलमा। अनि
नयाँ बजारमै बस्नुहुन्छ भनेर त ठ्याक्कै लेखाएको छैन नि त तपाईँको लोकेसन।
देखाउँछ नि, है मोबाइलमै देखाइरहेको छ। अनि
बजारमा बस्छ उसको होइन, बसाइ चाहिँ त्यहीँ हो भनेर लेखे नि हुन्छ है।
होइन त्यस्तै चाहिँ भन्दैन, देखाएको चाहिँ हुन्छ नि त।
ए हजुर हजुर, ल ठिक छ।
पानी त पऱ्यो त।
पानी पऱ्यो, ऱ्याङकोट ओढ्नु हुने त? हेर्नु त मेरो क्यामेरा भिजेर।
यत्रो पानी परिरहेको छ, यतिकै जाने भन्नुहुन्छ। मम्मी बिस्तारै गर्नु न।
ओ भिजियो नि त।
भिज्यो त के गर्ने?
यस्तो गरौँ न त है, अब कतातिर रोकेर जाम खुलिरहेछ भने त पुगिन्छ होला नि है, नजिकै रहेछ नि त। नडराउनु, म हजुरलाई सेफली पुऱ्याइदिन्छु।
हजुर
नडराउनु, म हजुरलाई सेफली पुऱ्याइदिन्छु।
छैन डराएको त, पानीले भिज्यो भने नि। मोबाइल भिज्यो कि तपाईँको?
मोबाइल मेरो वाटरप्रुफ मोबाइल हो नि त।
हो र? छु भिज्यो भने यस्तो जाममा
5000को केही हुन्न होला। ल त्यही माथि जाम परिदिरहेको हो भगवान्। नजिकै छ लोकेसन हजुरको, पिकअप लोकेसन। के ऱ्याङ्कोट ओढ्ने भनेर यस्तो जाडोमा त चिया खानुपर्छ कि कफी होइन त? टक्क बाहिर बसेर
यस्तो भिजिसक्यो।
गएर तातो तातो कफी खानु होला है।
हजुर म गर्मीमा चिया नै खान्न,
अनि जाडो छ नि त अहिले त।
अर्कै चिया खाने हो, अर्कै चिया।
अर्को चिया भन्नाले
हजुर
अर्को चिया पनि चल्छ र तपाईँलाई?
नचल्ने के छ र,
हो र
फेरि भिडियो बनाइरह भन्छ तपाईँ फेरि उल्टा मचाइदिएला यहाँ।
है। आछु
हजुर मम्मी
कता हो?
अझै तलै जाउँ न।
तलै हो?
अँ
लुत्रुकै भिज्यो नि त।
भिज्यो नि। अनि तपाईँ रेनकोटै ओढाउँदैन। अनि
ओर्नु हुने हो?
अब पुगिसक्यो, यत्रो भिजिसक्यो, अहिले ओढ्ने भन्छ। आछु
अच्छा कहाँ त हो?
अलि तलै हो कि खोइ कता हो कता, यताबाट होला, यता यता अलि तलबाट, अलिकति तलबाट नि छ बाटो।
यता तलबाट?
यहाँबाट भित्र बिस्तारै चलाउनु न।
ओ भिज्यो नि त। कता हो?
यता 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 यता।
कता हो?
तपाईँ त
धादिङै पुऱ्याउनु लाग्नु भयो क्या हो?
होइन
ल ऱ्याङ्कोट ओढ्नु पर्ने सब भिज्यो है।
मलाई त मार्छ क्या अब मम्मीले।
ओ भाइ ल कहाँ हो? छिटो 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 भन्नु।
यही साइडमा हो क्या, यो साइडमा।
यहाँ साइडमा हो।
अँ यतै हो, रोक्नु भयो भने नि हुन्छ।
ल ओहो, कहाँनिर? म त सटरमा हाल्छु हो।